हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामी शङ्खमूल साइटमा आएका छौँ र हामी चाहिँ 4.5 तल्ला स्टोरी भएको घर जुन मैले पहिला भिडियोमा राखेको थिएँ त्यो घरको हामी आज होम टुर गर्न जाँदैछौँ र अलिअलि फिनिसिङ पोर्सनहरूमा पुग्दैछ र यो घर चाहिँ अलमोस्ट हाम्रो कम्प्लिसनमा आएको छ र हामीसँग हुनुहुन्छ रितेश सर। रितेश सर, यो घरको बारेमा केही भनिदिनु न।
हेलो नमस्ते।
एक वर्ष अगाडि मैले भिडियो राखेको बेलामा चाहिँ धेरैले क्वेसन गरिरहनु भएको थियो फिनिसिङको बारेमा।
हजुर हजुर।
अब यो फिनिसिङको अब यसो के छ भने हामी होम टुर गर्दैछौँ। यो ओभरअल साइटको बारेमा एरियाहरू के छ, कस्तो छ अनि कति रुपिजमा बन्दैछ, कस्तो छ भनेर भनिदिनुहोस् न।
ए एज पहिला भने जस्तै हाम्रो यो फ्लोर एरिया चाहिँ 980 स्क्वायर फिटमा बनेको हो। अनि यो चाहिँ 4 BHK को घर हो यो चाहिँ। अनि यसमा अब हाम्रो फिनिसिङ लगभग लगभग एक वर्ष जति भइसकेको चाहिँ लगभग फाइनल फिनिसिङमा आइरहेछौँ हामीहरू। इन्टेरियरको टिमहरू काम गर्दै हुनुहुन्छ अहिले। अब इन्टेरियर फिनिसिङ चाहिँ अब भित्र गएर हेरौँ न त।
भित्र हेरौँ। फर्स्टमा हामी इन्ट्रान्समा छिर्दाखेरि चाहिँ हाम्रो गेट रहेछ। सो गेट चाहिँ हाम्रो यो एमएस स्टिलकै हो नि होइन, हाम्रो चाहिँ एमएस स्टिलको गेट रहेछ।
एमएस स्टिलको
हामीसँग अगाडि पार्किङको लागि एरिया छुटेको रहेछ अनि माथिपट्टि हाम्रो डब्लुपिसी कि के छ सर यो?
डब्लुपिसी हो, मेन इन्ट्रान्स भयो।
अब यो चाहिँ हाम्रो मेन गेट। अब यो मेन इन्ट्रान्स चाहिँ अब धेरैले क्वेसन सोध्नुहुन्छ, यो काठको राख्ने कि एल्युमिनियमको राख्ने कि यो पिभिसीको राख्ने?
हाम्रो कल्चर अनुसार चाहिँ अगाडितिर चाहिँ मेन इन्ट्रान्सहरूको काठको बनायो भने चाहिँ अलिक राम्रो देखिन्छ यसमा।
हजुर, हाम्रो मेन इन्ट्रान्स चाहिँ कति फिटको छ त?
यो 4 फिटको छ मेन इन्ट्रान्स, 4 फिटको,
4 फिटको मेन इन्ट्रान्स। 4 फिट बाई हाम्रो कति फिट हो?
8 फिटको छ, 8 फिटको छ।
4 फिट बाई 8 फिटको मेन इन्ट्रान्स होइन। हामी यहाँ फर्स्टको पोर्सन भनेको यो हाम्रो एउटा लबी जस्तो भयो।
लबी टाइपको भयो।
यहाँ जुत्ताहरू राख्ने सुऱ्याकहरू सेक्सन भयो जुन चाहिँ अहिले काम भइराखेको नै छ, यो फर्स्ट लबी।
यतातिर हाम्रो
अनि त्यसपछि हामी छिर्ने बित्तिकै एउटा यहाँ बाथरुम रहेछ, एउटा सानो।
सानो बाथरुम,
सो हाम्रो चाहिँ एउटा बाथरुम रहेछ जुन चाहिँ अहिले हामी भित्र छिर्न मिलेन। र हामी मेन गेटबाट भित्र इन्ट्रान्स गर्ने बित्तिकै हामीले चाहिँ एउटा स्पेसियस डबल स्टोरी हाइट चाहिँ लिभिङ रुम चाहिँ देख्न मिल्यो।
ओपन लिभिङ किचन भयो। हाम्रो यतातिर यो पछाडिको पार्ट भनेको हाम्रो किचन भयो अहिले जुन चाहिँ बन्दैछ। अनि यो अनुसार डबल हाइटको हाम्रो यता लिभिङ रुम छ। अनि एज हाम्रो उता नारायणथानको बिल्डिङ जस्तै बुढानीलकण्ठको बिल्डिङ अनुसार चाहिँ यो पनि हाम्रो डबल स्टेपको चाहिँ छ।
हजुर,
यो चाहिँ
डबल स्टेपको भयो जसले गर्दाखेरि चाहिँ एउटा सेपरेट एउटा इन्भाइरोमेन्ट भयो,
एउटा लिभिङ सेपरेट लिभिङ रुमको एउटा सेपरेट इन्भाइरोमेन्ट जस्तो देखिन्छ।
जसले गर्दा माथिपट्टि डबल स्टोरी हाइट हेर्न मिल्यो मजाले। यहाँबाट
अनि यसमा चाहिँ हाम्रो पर्दाहरू माथिदेखि नै हुन्छ, फुल कर्टेनहरू बस्छ।
फुल कर्टेनहरू यहाँ माथिबाट आउनुभयो, यो टफन ग्लासेसहरूबाट सबै कभर गरेको रहेछ होइन। ठिक छ। अब त्यसपछि हामी यता हेर्दाखेरि यो साइडमा हेर्दाखेरि चाहिँ मोडर्न मोडुलर किचन, यो मोडर्न मोडुलर किचनको बारेमा केही भनिदिनुहोस् न त।
यो बेसिकली हाम्रो 5 जना मेम्बर्सको लागि चाहिँ यो किचन बनाएको हो। र प्लस यतातिर हाम्रो किचनको लागि एउटा स्टोरेज जस्तो एउटा स्टोरेज रुम पनि छ यतातिर, प्यान्ट्री एरिया भयो,
त्यो चाहिँ प्यान्ट्री एरिया होला होइन। यो चाहिँ प्यान्ट्री एरिया, यो चाहिँ हाम्रो मोडुलर किचनहरूको लागि भयो।
मोडुलर किचन भयो।
सो यसमा हामीले अब फिनिसिङ चाहिँ के के दिन लागेको छौँ सर? हामीले
यसको माथितिर चाहिँ हाम्रो सबै क्वार्ट्जले नै फाइनलाइज हुन्छ सबै कुराहरू।
काउन्टर टपमा क्वार्ज भयो होइन, हाम्रो क्याबिनेट्सहरू चाहिँ सबै हाम्रो एक्राइलिक फिनिस छ कि
काउन्टरमा क्वार्ट्ज हुने भयो, एक्रालिक होइन, हाम्रो नर्मल हाम्रो फोमाइका फिनिस नै हुन्छ यसमा।
नर्मल फोमाइका फिनिस छ होइन। अनि हाम्रो यो चाहिँ बोर्डहरू चाहिँ वाटरप्रुफ बोर्ड नै भयो, पछि फ्युचरको लागि चाहिँ कक्रोचहरूले टर्माइट प्रुफ नै भयो होइन, टर्माइट प्रुफ भयो।
वाटरप्रुफ टर्माइट प्रुफ नै हुन्छ यिनीहरू सबै। हाम्रो ए ग्रेडको किचनहरूमा सबैमा हाम्रो ए ग्रेडको प्लाईहरू युज भएको छ।
त्यस ए ग्रेडको प्लायर सबै यसमा युज भयो र माथि फल सिलिङ दिनुभएको रहेछ। यता पनि माथि केही डबल पिसीको आउँछ कि
यो पार्टमा चाहिँ डब्लुपिसी छैन, हाम्रो यो पार्ट सबै नै हाम्रो फल सिलिङले मात्रै हो, बोर्डहरूले मात्रै हुने भयो।
फल सिलिङ मात्रै हो?
अनि यतातिर सिम्पल यतातिर चाहिँ हाम्रो डब्लुपिसीकै फल सिलिङ गराएको छ यतातिर।
अब यो हाम्रो फ्लोर हाइट चाहिँ कति परेको भएको छ
यो फ्लोर हाइट चाहिँ हाम्रो 10 फिटको हो। 10 फिटमा हाम्रो फल सिलिङ गरेर आइसकेपछि एराउन्ड 8 फिट 6 इन्चीको फाइनलाइज फिनिसिङ भएको छ यसमा।
भनेपछि यो स्ल्याबदेखि माथि यो फर्स्टको स्ल्याबमा चाहिँ 10 फिट भयो, अनि त्यसपछि फल सिलिङ आउँदाखेरि चाहिँ 1.5 फिट जति घटेर 8.5 फिट जति भएर आएको छ।
फर्स्ट स्ल्याबसम्म चाहिँ 10 फिट छ, 8.5 फिट जति हुन्छ।
यो नि ठिक छ। अब हामी चाहिँ ग्राउन्ड फ्लोर छौँ। ग्राउन्ड फ्लोरमा यो बाहिरपट्टि हाम्रो सानो एउटा पोर्च जस्तो एरियाहरू छ।
हाम्रो बाहिरपट्टि चाहिँ सानो एउटा गार्डन एरिया जस्तै पनि छ, प्लस अनि हाम्रो प्लान्टेसन एरियाहरू पनि बनाएको छौँ यो एरियामा।
अब अहिले फ्लोर चाहिँ छ साइडमा, स्टिल काम भइराखेको छ होइन।
क्लिनिङ हुन बाँकी छ स्टिल। यो चाहिँ हाम्रो फमी नै भयो, फमी फिनिसिङ भयो।
यो फोमी र हाम्रो नर्मल टाइल राख्दा के फरक रहेछ?
यो क्ले यस्तो हो, टाइल भनेको चिज अब एज पर टेम्परेचर अनुसारले चाहिँ त्यसले श्रिङ्केज हुने चान्सेसहरू हुन्छ। अनि त्यो भयो भने चाहिँ टाइलहरू झर्ने चान्सेसहरू बढी हुन्छ एक्सटेरियरमा।
हजुर,
सो जेनरली हामीले चाहिँ यो टाइलको सट्टामा अहिले नयाँ भनेको चाहिँ यो क्ले टाइल हो। क्ले टाइल भन्छ त्यो जुन चाहिँ हाम्रो माटोबाट बनेको छ। यो डिफ्रेन्ट टाइप अफ फोमीहरू पाउँछ हामीले होइन, टेक्स्चरहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको पाउँछ।
हजुर,
त्यो चाहिँ आफूलाई मन लाग्ने खालको चाहिँ फोमीहरू चाहिँ हामीले युज गर्न सक्छौँ।
यो चाहिँ टाइल जस्तै वाटरप्रुफ पनि भयो, कस्ट वाइज पनि इफेक्टिभ नै छ कि छैन यो?
वाटर एक्सटेरियरको लागि नै हो यो चाहिँ।
के छ?
कस्ट वाइज चाहिँ हामीलाई टाइलभन्दा अलिकति महँगो चाहिँ छ यो, टाइलभन्दा महँगो छ।
टाइलभन्दा महँगो छ। कति महँगो छ होला हाम्रो?
जेनरली टाइल लगाउँदाखेरि हामीलाई 120 130को टाइल लगाउनु भयो भने सिमेन्ट एडिसिभ तिनीहरू युज गर्दाखेरि जेनरली 220को कस्टमा पर्न जान्छ। तर यसको फर्मिङको कस्ट हाम्रो सबै फिनिसिङ गर्दाखेरि एराउन्ड 680 जतिको पर्न गएको छ।
अराउन्ड 680को कस्टली छ, बट मोडर्न फिनिसमा राम्रो देखिन्छ, एस्थेटिक पनि लुक वाइज देखियो।
मोडर्न फिनिसमा चाहिँ राम्रो देखिन्छ यसमा एकदम, त्यो चाहिँ एकदम राम्रो देखिन्छ।
र पछि मेन्टेनेन्सको इस्युजहरू के छ?
मेन्टेनेन्स भनेको यस्तो, उनीहरूले चाहिँ हामीलाई 30 इयर्सको ग्यारेन्टी दिएको छ, 70 इयर्सको लाइफ स्पान छ भनेर उहाँहरूले दिनुभएको छ हामीलाई।
70 इयर्सको लाइफ स्प्यान भनेपछि कुनै एउटा पोर्सन बिग्रियो भने 70 इयर्सभित्र सबै एउटा पोर्सन इजिली चेन्ज गरिदिनुहुन्छ भनेपछि टाइल।
चेन्ज इजिली गर्न मिल्छ यो। यो चाहिँ सर्टेन पार्ट पार्ट टाइलको जस्तै सर्टेन सर्टेन पार्टहरू छ यिनीहरू।
हजुर
यतातिर एउटा सर्टेन पार्ट एउटा स्क्वायर। हामीसँग फोमी भनेको यो साइजमा मात्रै होइन, अझ ठुल्ठुलो साइजहरू पनि पाउँछ। तर ठुल्ठुलो साइजहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्लेनवालाहरू मात्रै पाउने भएर प्लेनहरूमा अलिकति जोइन्टहरू देखिने चान्सेस चाहिँ बढी देखिन्छ।
हजुर,
अलिकति टेक्स्चर टाइपको यिनीहरू फोमी भयो भने जोइन्टहरू चाहिँ सिल भएको जस्तो हुन्छ, तर खासै हाम्रो चाहिँ जोइन्टहरू चाहिँ यसमा देखिँदैन।
जस टाइलभन्दा राम्रो सामान नै हो हाम्रो फोमी।
टाइल भने चाहिँ राम्रो, एकदम राम्रो सामान।
यो नयाँ मार्केटमा आएको सामान हो।
हजुर,
यो चाहिँ हाम्रो अब पोर्च एरिया भइहाल्यो होइन, प्लान्टेसनहरूको एरिया अहिले फोहोर छ। अनि त्यसपछि हाम्रो यो अर्को
यतातिर हाम्रो अन्डरग्राउन्ड वाटर ट्याङ्क छ, जुन चाहिँ हामीले कभर चाहिँ बाहिर राखेको छौँ, तर ट्याङ्क चाहिँ हाम्रो भित्र नै छ सबै।
कति हजार लिटरको होला यो?
लिभिङ रुम यो एराउन्ड 12,000 लिटरको छ यो। हजुर,
12,000 लिटरको। त्यो राम्रो एउटा फुल अन फ्यामिलीको लागि चाहिँ इनफ नै हुन्छ।
इनफ छ
यो चाहिँ हाम्रो रेन्टल एरिया चाहिँ होइन, यो चाहिँ हाम्रो क्लाइन्ट स्पेसिफिक घरको लागि नै बनाएको घर, रेसिडेन्सियल बिल्डिङ नै हो क्लाइन्टको लागि नै।
यो। रेन्टल होइन, रेन्टल हाम्रो कमर्सियल होइन यो, स्पेसल रेसिडेन्सियल बिल्डिङ नै हो, क्लाइन्ट आफै बस्नको लागि।
अब हामी ग्राउन्ड फ्लोरमा हामीसँग एउटा लिभिङ रुम,
ग्राउन्ड फ्लोरमा एउटा बाथरुम, एउटा ओपन लिभिङ किचन जुन चाहिँ डबल हाइटको छ, प्लस एउटा प्यान्ट्री रुम र एउटा हाम्रो किचन नै हुने भयो यहाँनिर।
हजुर हाम्रो किचन भयो है। अब हामी फर्स्ट फ्लोरतिर लागौँ। यो हामीले अलिक किल्चिराको ठाउँ चाहिँ ग्रेनाइटको स्टेयरकेस हो नि होइन।
हाम्रो ग्रेनाइट नै हुने भयो।
अब फर्स्ट फ्लोरमा जाँदै गर्दाखेरि यहाँ यो चाहिँ हाम्रो टफन ग्लासको रेलिङ आउँछ जस्तो लाग्यो।
टफन ग्लासको रेलिङको लागि अहिले हाम्रो स्याम्पल जुन चाहिँ टफन ग्लासको साइजको लागि फर्मा भनौँ न एक हिसाबमा, यही अनुसारको साइज चाहिँ हामीले पछि अर्डर दिने हिसाबमा साइज मिलाएको छौँ
फर्मा चाहिँ हामीले राखेर चाहिँ साइजहरू मिलाएका छौँ। यस्तरी चाहिँ हाम्रो टफन ग्लास बस्ने भयो भनेर एउटा डेमो दिएको छौँ होइन।
डेमो।
अब हामी फर्स्ट फ्लोरमा आयौँ। फर्स्ट फ्लोरमा आइसकेपछि यसको फिचर के छ? हामी यसमा कतिवटा बाथरुम छ, कतिवटा बेडरुम छ त हाम्रो?
अब यसमा यो फ्लोर चाहिँ 2 BHK को हो, दुईवटा बेडरुम विथ एट्याच बाथरुम छ।
हजुर,
अनि प्लस यो एउटा पार्ट चाहिँ हाम्रो फ्यामिली रुम हो, सानो फ्यामिली रुम, जुनबाट तलतिर हाम्रो लिभिङ रुम चाहिँ मजाले देख्न सक्छौँ हामीले।
ओ अहिले चाहिँ अलिकति मेस्टअप भएको भएर नदेखेको होला, बट हामी यो फ्यामिली रुममा स्पेसमा आइसकेपछि तल मजाले लिभिङ रुममा के भइरहेको छ मजाले देख्छ।
हामी देख्छौँ
डबल स्टोरी हाइटको भएर
डबल स्टोरी हाइट छ। अनि त्यहाँनिर हाम्रो एउटा राम्रो खालको झुमर आउँछ,
यहाँबाट स्यान्डेलियर आएर चाहिँ एउटा इनफ स्पेसियस कोठा बन्ने भयो। यो फ्यामिली रुम चाहिँ एकदमै कम्पलसरी नै छ अबको मोडर्न जमानामा होइन।
कम्पलसरी
तल पनि लिभिङ रुम भयो, माथि पनि एउटा सानो ग्यादरिङको लागि स्पेस भयो।
क्याटरिङको लागि भयो।
अब हामी यताबाट आउँदाखेरि यो चाहिँ हाम्रो बेडरुम,
यो चाहिँ बेडरुम भयो हाम्रो।
यो चाहिँ हाम्रो कति बाई कतिको बेडरुम होला सर?
यो हाम्रो 14 बाई 12को बेडरुम छ। सिम्पल बेडरुम मात्र 14 बाई 12को छ, प्लस एरिया हाम्रो उता क्लोजेटहरूले पनि खाएको छ। प्लस यसमा उता पछाडितिर हाम्रो एउटा बाथरुम छ,
उतापट्टि चाहिँ हाम्रो एट्याच बाथरुम भयो है।
एट्याच बाथरुम छ,
अनि वाकिङ क्लोजेट पनि भित्र नै एट्याच छ जस्तो छ हो।
भित्र नै एट्याच। अब भोलि पर्सि हाम्रो यतातिर चाहिँ WPC एउटा ढोका आउँछ, जुन चाहिँ ठ्याक्क भित्रतिरको पार्टहरू चाहिँ ठ्याक्क नदेखिने हिसाबमा बन्द हुन्छ।
हजुर, इन्क्लोजर छ जस्तो लाग्यो तर अँध्यारो छ।
यो इन्क्लोजर छ, माथि माथि देखिन्छ।
ल ठिक छ। यो चाहिँ एउटा बाथरुम छ हामीसँग। यो बाथरुमभित्र नि इन्क्लोजरहरू रहेको रहेछ। यो चाहिँ हाम्रो 14 बाई 12को बेडरुम भयो।
14 बाई 12को।
र हामी सिमिलरली अर्को कोठामा जाउँ। यो कोठामा चाहिँ हाम्रो पनि बेडरुम नै रहेछ र यो
यो चाहिँ अलिकति ठुलो छ हाम्रो, 16 बाई 12को हाम्रो एरिया छ यो चाहिँ।
चाहिँ 16 बाई 12को बेडरुम एरिया।
जेनरली आजकल अब बेडरुममा भनेको खासै बसिराख्दैन, अनि लिभिङ रुममै बस्ने भए भएर, अनि बेडरुममा चाहिँ हामी चाहिँ सुत्नको लागि मात्र हुने भए भएर बेडरुम चाहिँ अलिक सानो भएको पनि बेटर हुन्छ हामीलाई।
हजुर हजुर, यता पनि एउटा बाथरुम छ जसमा इन्क्लोजरहरू रहेको छ, काम हुँदैछ, स्टिल प्रोग्रेसमै छ। अब हामी चाहिँ सेकेन्ड फ्लोरमा लागौँ।
सेकेन्ड फ्लोर र फर्स्ट फ्लोर सेम नै छ हाम्रो, एउटा
हाम्रो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर सेम नै छ र हामी सेकेन्ड फ्लोरमा आइसकेको छौँ। सेकेन्ड फ्लोरमा चाहिँ सेम एज तलको जस्तो र अलिकति राम्रो फिनिसिङ भएको छ तलको भन्दा।
सेम एज फर्स्ट फ्लोर नै हो। हाम्रो यो पार्ट चाहिँ एउटा क्लोजेट रुम छ एउटा।
पहिलाको यो सेक्सनमा चाहिँ हामी उभिरहेको सेक्सन चाहिँ फ्यामिली रुम हुन्थ्यो भने अहिलेको चाहिँ walking closet, full on walking क्लोजेटको area भएको छ, जता चाहिँ अब हामीले मेकअपदेखि लिएर ड्रेस चेन्जहरूदेखि लिएर स्टोरेजको लागि सबै गर्न मिल्यो।
सबै मिल्छ। यतातिर लाइट पनि एकदम मजाले छ, यता झ्यालहरू यतातिर, प्लस उतातिर एउटा सानो बाल्कोनी छ, बाल्कोनी नै हामी यताबाट निस्किन मिल्छौँ,
हजुर, यता पनि एउटा सानो बाल्कनी रहेछ, प्राइभेट बाल्कनी भयो। आनन्दले यहाँबाट बेडरुम पनि एक्सेस गर्न मिल्यो, सेम एज तलको जस्तै। र उतापट्टि बेडरुम भयो एउटा
बेडरुम हो। अनि यहाँ माथितिर हाम्रो एउटा स्काइलाइट जस्तो एउटा आउँछ यतातिर, टफन ग्लास हुन्छ एउटा वाकिङ हाम्रो के भन्छ त्यसलाई स्काई वाक टाइपको चाहिँ यता हाम्रो पुरै माथितिर टफन ग्लासको
टफन ग्लास माथिबाट आउँछ, स्काई वाक जस्तो आउँछ,
हिँड्न मिल्ने
हिँड्न मिल्ने खालको वाक आउँछ।
हिँड्न मिल्ने खालको आउँछ।
अब हाम्रो यो स्लाइडिङ ढोकाको बारेमा अलिकति के कुरा गरौँ। यो अब धेरै मार्केटमा चाहिँ युपिभिसी एल्युमिनियमको एकदमै त्यो कन्फ्युजन भइरहेछ कुन राख्ने भनेर। हजुर चाहिँ कुन रेकमेन्ड गर्नुहुन्छ, युपिभिसी एल्युमिनियम कुन चाहिँ बेटर होला आउटडोर?
अब यस्तो हुन्छ, जस्तै एल्युमिनियम पार्ट भनेको चाहिँ अलिकति बढी आवाज आउँछ त्यसमा होइन।
हजुर
एल्युमिनियम भन्दा चाहिँ म चाहिँ प्रिफरेबल चाहिँ युपिभिसी नै गर्न लाउँछु।
हजुर,
युपिभिसी भयो भने चाहिँ एउटा एक हिसाबमा एउटा साउन्ड प्रुफ पनि हुन्छ, एउटा युभी प्रोटेक्सनको पनि काम गर्छ। जस्तै एल्युमिनियममा चाहिँ युभी प्रोटेक्सन हुँदैन भने चाहिँ हाम्रो यो युपिभिसीमा चाहिँ हाम्रो रेडिएसनहरूलाई चाहिँ यसले चाहिँ रोक्छ,
युपिभिसीको रेडिएसनमा जस एल्युमिनियम हजुरले चाहिँ युपिभिसी प्रिफर गर्नुहुन्छ इन कम्पेरिजन टु एल्युमिनियम।
प्रिफर गर्छ। अब यो चाहिँ हाम्रो मेकअप ड्रेसिङ रुम हो होइन, लेडिजको लागि चाहिँ ड्रेसिङ रुम भयो।
हजुर
एउटा मिरर हुन्छ यतातिर जुन चाहिँ ओपनेबल गर्न मिल्छ भोलि पर्सि।
हजुर, यो भ्यानिटी मिरर जस्तो एउटा के आउने भयो। अनि यो हाम्रो अब प्लास्टिक पेपर नखोलौँ, यो टेप लगाएको रहेछ।
अहिले ओपनेबल छैन, टेप लाग्यो।
यो जस्ट फोमाइका राखेर चाहिँ टाँसेको भयो यो हाम्रो इन्टेरियरहरू।
यो चाहिँ लगभग फाइनल फिनिसिङमा आइसकेको छ यिनीहरू सबै। यो चाहिँ एल्युमिनियम डोर भयो, एल्युमिनियम डोर भयो,
अनि यो चाहिँ हाम्रो एल्युमिनियमको फ्रेम्सहरू भयो। यता चाहिँ पछि हाम्रो राम्रो फिनिसिङ गरेर प्रोफाइल लाइट्सहरू आएर होइन, प्रोफाइल लाइट्सको लागि ग्रुभिङहरू दिनुभएको रहेछ र राम्रोसँग एउटा इन्टेरियर पनि आएछ।
ग्लास आउँछ यसमा। हो, हरेक फ्लोरमा हरेक यसको स्टेपहरूमा चाहिँ हाम्रो सबै प्रोफाइल लाइटिङहरू आउँछ।
हजुर,
प्रोफाइल लाइटले गर्दा भित्रको सामानहरू चाहिँ मजाले देख्न सक्छ यतातिर।
सेम एज तलको जस्तै यसको हाइट पनि 10 फिट नै छ र 8.5 फिटको चाहिँ क्लियरेन्स हाइट भयो होइन त हाम्रो।
सेम नै हो, 10 फिट नै छ, क्लियरेन्स हाइट भयो।
यो चाहिँ हाम्रो जेप्सम बोर्ड भयो। अनि यता माथि हाम्रो लाइट्सहरू आएर पछि राम्रो इन्टेरियर देखाउन मिल्यो। अब सेम एज तलको जस्तै यहाँ पनि यो बेडरुम नै भयो र तलको बेडरुम चाहिँ अलिकति अन्डर कन्स्ट्रक्सन थियो भने यो चाहिँ अलिकति राम्रो फिनिसिङको पोर्सनमा छ। तलको पनि सेम यस्तै नै हुने भयो र सेम एज दराज पनि यस्तै नै छ, अलिकति राम्रो तलको भन्दा।
यो चाहिँ हाइड्रोलिक राखेको छ।
यो खोल्नु चाहिँ तर अहिले खोल्नुलाई चाहिँ अब मिल्दैन होला।
तान्नुपर्छ, थिच्नुपर्छ। यो सबै अब हाइड्रोलिक नै हुनुपर्छ। सेफहरू पनि छ नरेश दाईको यहाँ, नरेश दाईको सेफहरू पनि छ।
यो चाहिँ हाम्रो हाइड्रोलिक क्लोजेट्सहरू भयो वार्ड्रोबहरूमा। ए
अनि यो पार्टमा चाहिँ हाइड्रोलिक हाम्रो
बेड पनि हाम्रो हाइड्रोलिक रहेछ ल।
हो, सामानहरू राख्न मिल्ने हिसाबमा
बेड पनि हाम्रो हाइड्रोलिक, एकदमै मोडर्न फिनिसिङको बेड हो यो चाहिँ हाम्रो होइन, फ्लोटिङ बेड।
फ्लोटिङ टाइप अफ बेड छ।
अनि त्यसपछि यो एकदमै चलिरहेको बेड पनि छ र पहिला जस्तो घरजा तानिराख्नु पर्दैन यो खाटमा, जुन चाहिँ एकदम राम्रो एस्थेटिक पनि छ। र यो
जो सामानहरू पनि राख्न मिल्यो भित्र, अरूहरू दराज यसो यो बेडहरूमा चाहिँ
यतासँगै यताबाट पनि हाम्रो बाल्कनीको लागि एक्सेस रहेको छ है। अघि जस्तै यहाँबाट बाहिर निस्केर नै यताबाट इजी एक्सेस गरेर क्लोजेटमा पनि जान मिल्यो, यताबाट बेडरुममा पनि जान मिल्यो है। अब हामी यहाँबाट अर्को बेडरुममा जाउँ।
बेड
यसमा एट्याच बाथरुम पनि छ, सेम एज तलको जस्तै डिफ्रेन्ट कलरमा रहेको छ, विथ इन्क्लोजर रहेको छ। हजुरले देख्नुभएको छ कि छैन क्यामेरामा, तर अलिकति लाइट्स नभएर इन्क्लोजर पनि छ हाम्रो सावरको लागि। वेट एरिया र ड्राई एरिया मजाले छुटेको छ र वाल माउन्टेड सिस्टम र वाल माउन्टेड कमोड।
भयो,
अनि यतापट्टि हाम्रो अर्को बेडरुम सेम एज तलको जस्तै विथ अलिकति मोडर्न फिनिसमा अब अलिकति फिनिस भएको सेक्सन भयो।
यो पनि हाइड्रोलिक नै हो।
यो पनि हाइड्रोलिक, यो अलिकति ढल्केको छैन हालेर
यसमा त राखेको छैन रहेछ है, यसमा राखेको छैन रहेछ अहिले।
यसमा हालेको रहन्छ, ठिकै छ। र यो चाहिँ अघिको जस्तै वाकिङ क्लोजेट र
बाथरुम
बाथरुम छ भित्र।
गरे लान थाक्ला हाइड्रोलिक ट्यामहरू।
यो त लास्टै गर्नु हुन्छ। हामीले चाहिँ यो हरेक बेडरुम्सहरूमा एउटा अम्युनिटिजको फिचर्समा चाहिँ के के राखेको छौँ होला?
जस्तै यसमा हाम्रो एउटा हाइड्रोलिक टाइप अफ बेड भयो, त्यसपछि वाकिङ क्लोजेट भयो, त्यसपछि एउटा सानो ड्रेसिङ यता पनि छ, सानो स्टडी टेबल जस्तै एउटा सानो छ, प्लस एट्याच बाथरुम हुने भयो, यसमा एट्याच एउटा हाम्रो एउटा एसी हुने भयो, अनि वेल भेन्टिलेटेड हाम्रो ढोका प्लस झ्यालहरू चाहिँ यसमा छ।
हजुर हजुर, एट्याच एसी पनि रहेछ वाल माउन्टेडको लागि, ढोका प्लस स्यालर। राम्रो फिचर्स, मोडर्न फिचर्समा हामी गएको रहेछौँ।
यसमा सबै स्मार्ट नै छ होला पछिको फङ्सनालिटिजहरू पनि होइन।
फिनिसिङमा हामीले
र अब हामी थर्ड फ्लोरमा जाउँ। सो यो थर्ड फ्लोरमा आउने बित्तिकै एउटा ठुलो एउटा स्पेस मैले देखेँ। यो स्पेसको बारेमा केही भनिदिनुहोस् न।
यो स्पेस भनेको जस्तै क्लाइन्टको रिक्वायरमेन्ट अनुसार उहाँको यतातिर भोजहरू खुवाउँदाखेरि अब नेवारहरूको भोजहरूमा अलिकति बढी एरिया चाहिने हुन्छ नि त, त्यो एरियाको लागि एउटा किचन छ, प्लस अनि यतातिर चाहिँ एउटा लिभिङ रुम प्लस अब सबै हाम्रो भोज एरिया भनौँ न, एउटा हल भयो।
हजुर हजुर, living room plus dining room जे गर्दा पनि भयो, एउटा हल जहाँ चाहिँ ग्यादरिङहरू गरेर मजाले गर्न मिल्यो। र मोडुलर किचन अलरेडी फिनिसिङ लेभलमा भइसकेको रहेछ। र यो रुममा चाहिँ अर्को एउटा बेडरुम पनि हो।
बेडरुम होइन, यो हाम्रो सावर एरिया प्लस हाम्रो ज्याकुजी रुम हो। चाहिँ
ओके, यता चाहिँ हाम्रो ज्याकुजी रुम पनि रहेछ है त। भनेपछि यो एकदमै लग्जेरियस मोडर्न फिनिसको घर हो।
लग्जरी घरको फिनिसमा चाहिँ
फ्रस्टेड ग्लासहरू रहेको छ, जसले गर्दाखेरि चाहिँ ज्याकुजिजहरू प्राइभेसी इस्युजहरू आउँदैन। र सानो प्राइभेट बाल्कनी रहेको छ जहाँ चाहिँ आनन्दले बाहिर हेर्दै ज्याकुजी बस्दै गर्दा पनि भयो।
मजाले हावा चल्छ यताबाट।
बाहिर हेरेर
Jacuzzi area, shower area, washing machine area,
washing machine एरियाहरू सबै वेट एरियाजहरूलाई यता नै एउटा ठाउँमा राख्नुभएको रहेछ है।
एउटा लेभलमा छुट्याएको छ, वेट एरिया र ड्राई एरिया भनेर चाहिँ यतातिर छुट्याएको छ। यो पार्ट चाहिँ हाम्रो ज्याकुजी एरिया बस्ने भयो, ज्याकुजी बस्ने एरिया भयो। प्लस एक स्टेप हामीले डाउन गरेका छौँ ताकि यताबाट हाम्रो सावर छ एरिया, यो पार्टमा सावर छ।
हजुर,
यो सावर लिँदै जाँदाखेरि जस्तै हामीहरू यहाँबाट ज्याकुजी रुमबाट बाहिर निस्किँदाखेरि पनि हाम्रो फ्लोर त वेट हुन्छ नि त, त्यो वेट हुने कारणले चाहिँ यसलाई डाउन गरेर यहाँबाट पानीको स्लोप चाहिँ हामी त्यो एरियामा चाहिँ दिएका छौँ।
एकदमै लग्जेरियस स्पेस रहेछ है। मेरो पनि फर्स्ट टाइम हो लग्जेरियस स्पेस देखेको चाहिँ। सो अब यता चाहिँ हाम्रो सावर एरिया, अघिको जस्तै
एउटा कमन बाथरुम भयो, यो चाहिँ कमन बाथरुम विथ सावर नै छ,
common bathroom with shower area with enclosure पनि फिट भएको छ यसमा। र अहिलेको लागि हामी कमोडहरू राखेको छैनौँ, बट बिस्तारै यो फिनिसिङ लेभलमा नै आउँदै गरेको छ। अब चाहिँ हामी फोर्थ लास्ट एन्ड फोरमोस्टको फोर्थ फ्लोरमा जाउँ, जहाँ चाहिँ हाम्रो अकुपाएबल स्पेस होइन कि एउटा टेरेस हुनसक्छ। यो चाहिँ हाम्रो
लोवर टेरेस एरिया प्लस एउटा सानो एक्सर्साइज रुम पनि छ यहाँ,
एकैछिन टेरेस जानुभन्दा अगाडि एउटा यतापट्टि मलाई इन्ट्रेस्ट लाग्यो, एउटा बार एरिया, नेवारीहरूको नेवार पिपुल कम्युनिटीको लागि त यो इम्पोर्टेन्ट नै छ होइन।
एउटा bar area,
यो चाहिँ अब लग्जरी बार, एउटा सानो बार भयो होइन, बार एरिया नै त हो नि।
bar area, bar area.
यसमा केही डिस्क्राइब गरिदिनु त, अब के के खाने त हामी यसमा?
बार एरियामा प्रायः हाम्रो वाइन नै हुने भयो, रक्सी हुने भयो। हाम्रो क्लाइन्ट जापानबाट हुनुभएको भएर अनि अब ब्रान्डेड जापानिज वाइनहरू पनि हुन्छ यतातिर, प्लस नेपाली वाइनहरू पनि सबै यतातिर हुन्छ।
हजुर हो, भनेपछि तपाईँ यो घरमा आउनुभयो भने एउटा वाइन चाहिँ खाएर जानु पऱ्यो है त, नेवारको एउटा कल्चरलाई रिप्रेजेन्ट गरेर।
नभए यो चाहिँ हाम्रो जस्तै यो बार एरियाको लागि हाम्रो अब कुनै बियरहरू यिनीहरू एक्स्ट्राहरू चाहिँ हामीले यतातिर चाहिँ स्टोरेजको लागि चाहिँ यो पार्ट पनि एउटा राखेका छौँ।
यो चाहिँ एउटा स्टोरेज रुम जस्तोको लागि भयो।
स्टोरेज रुम, बारको लागि चाहिँ स्टोरेज रुम हो।
एकदम फङ्सनालिटीको हिसाबमा पनि यो एकदमै राम्रो सोचेर डिजाइन भएको छ। र यता माथि एउटा सेक्सन पनि गइहालेँ म, यो सानो पूजा कोठा रहेको छ यता। हामीले स्टेयरकेसको माथि नै सधैँ नै पूजा कोठा एउटा स्पेसहरू निकाल्न सक्छौँ यसरी। र यो पूजा कोठा भयो। अब हामी लोवर टेरेसको सेक्सनमा जाउँ। सबै ठाउँमा हाम्रो युपिभिसीको स्लाइडिङ ढोकाहरू छ र टफन ग्लासेसको ग्लासहरू भएको छ। र यो चाहिँ हामी लोवर टेरेसमा आयौँ।
यो जेनरली 8 mm को हाम्रो क्लियर ग्लास हुनु र टफन ग्लास 8 mm को कस्टमा चाहिँ खासै फरक नहुने भएर हामीले सबै यो झ्यालहरूमा यो प्लस स्लाइडिङ डोरहरूमा हामीले टफन ग्लास नै युज गरेका छौँ यसमा।
टफन ग्लासहरू युज गर्नुभएको छ, एक्सटेरियरमा फोम युज गर्नुभएको छ, अनि डब्लुपिसीको प्यानल युज गर्नुभएको छ। भएभरको सबै इन्टेरियर एक्सटेरियरको जुन जुन हाम्रो मार्केटमा रहेको छ सबै नै युज भएको छ यो
अहिले हाम्रो modern type of design, modern डिजाइनको घरहरूमा जुन जुन चाहिने हुन्छ हामीलाई त्यो अनुसारको हामीले सामानहरू चाहिँ यसमा युज गरेका छौँ।
हो। हजुर, अब हामी फ्लोरिङको कुरा गरौँ। यो फ्लोरिङकोमा चाहिँ के छ?
टाइल्स नै हो यो फ्लोरिङ टाइल्स नै भयो।
टाइल्सको छ यो।
प्लस हामीले यहाँ जेनरली सबै टाइलहरू चाहिँ ल्यामिनार टाइल नै युज गरेका छौँ, जुन चाहिँ अहिले मार्केटमा चलेको ल्यामिनार टाइल 10 mm को ल्यामिनार टाइल युज गरेका छौँ।
हजुर हजुर,
एकदम राम्रो छ, प्लस हार्ड छ, एकदम राम्रो।
यो फ्लोरिङमा चाहिँ के के चाहिँ विशेषताहरू छ सर पछि सिपेज कन्ट्रोलको लागि?
जस्तै सिपेज कन्ट्रोलको लागि भनेर हामीले पहिला सुरुमा तलतिर एउटा फ्लोर प्रत्येक यो हाम्रो कौसीहरू पार्टहरू हुनेमा हामीले सबैमा चाहिँ मेम्ब्रेन सिट नै युज गरेर हामीले वाटरप्रुफिङ गरेका छौँ।
हजुर
प्लस त्यसको माथि पनि फेरि हामीले अर्को जस्तै टाइलहरूको कामहरू भने कस्तो भन्दाखेरि घाम लाग्दाखेरि एक्सपान्सन हुने, कोल्ड हुँदाखेरि अलिकति जाडो टाइममा चाहिँ अलिकति श्रिङ्केज हुने चान्सेसहरू बढी हुन्छ, जसले गर्दाखेरि चाहिँ जोइन्टै नदिकन हामीले टाइल लगायौँ भने त्यो घाम लाग्दाखेरि फुलेर आउन सक्छ र फुट्न सक्छ तिनीहरू।
हजुर, हो हो
त्यसको लागि चाहिँ हामीले यो जोइन्टहरू स्पेसरहरू लगाएर चाहिँ यसमा अलिकति हामीलाई एक्सपान्सन दिने हुने ठाउँ चाहिँ हामीले टाइललाई दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि भोलि पर्सि घाम लाग्दाखेरि एक्सपान्सन हुनलाई उसलाई स्पेस होस्।
हो।
अनि त्यो एक्सपान्सन हुने भनेको चाहिँ जस्तै एपोक्सीले चाहिँ त्यसलाई एक्सपान्सनको स्पेस दिन्छ त्यसले।
यो हाम्रो फ्लोरिङको विशेषता भयो, सिपेज कन्ट्रोलको लागि पछि स्ल्याबबाट पानी चुहिँदैन। र यता पनि हाम्रो सानो स्पेसहरू छ लोवर टेरेसको लागि, पछि भाँडाहरू माझ्न अथवा हातहरू धुनको लागि होइन, सानो स्पेसेसहरू छ,
एउटा सानो धारा छ यतातिर, तलबाट माथिसम्म नै हाम्रो फर्मी फिनिस छ यो।
फोम फिनिस आएको छ। र अब हामी लास्ट एन्ड फरमोस्ट लास्टको माथिको लास्टको 4.5 स्टोरीमा जाँदैछौँ। र यो सबै ग्रेनाइट फिनिस र यो स्टिलको रेलिङ दिएको छौँ। अनि हाम्रो सबै फुटलाइट्सहरू राखेको छौँ। र यता चाहिँ हाम्रो पञ्चकन्याको वाटर ट्याङ्कहरू राखेको छौँ। र यो बारेमा केही भनिदिनु, प्लम्बिङको बारेमा कसरी चाहिँ पछि प्रब्लमहरू नआओस् फ्युचरमा प्रुफ गर्नको लागि कसरी गर्नुभएको छ?
जस्तै हाम्रो सबै कुराहरू, जस्तै हाम्रो सबै बाथरुमहरू वाल माउन्टेड सिस्टम भएको भएर त्यसमा चाहिँ सानो मात्रै प्वाल हुन्छ कि यदि हामीले त्यो पार्टमा इनारको पानीहरू अलिकति फिल्ट्रेसन नगरिकन इनारको पानीहरू चलायो भने त्यो प्वालहरू चाहिँ ब्लकेज भएर त्यो पार्टहरू चाहिँ फुटाउनु पर्ने चान्सेसहरू हुनसक्छ।
हजुर हजुर
त्यसको लागि भनेर चाहिँ हामीले जेनरली अब यो हाम्रो बोरिङको पानीहरूभन्दा चाहिँ अब बाहिरबाट किनेको अथवा हाम्रो जुन धाराको पानी हुन्छ जुन चाहिँ क्लियर सफा हुन्छ तिनीहरू चाहिँ मात्र हामीले यसमा चाहिँ हामीले युज गरेका छौँ। यसमा हाम्रो कमोडहरू सबैमा हाम्रो ट्याप वाटर नै गएको छ।
हजुर हजुर।
अनि प्लस एउटा सानो ट्याङ्कको हाम्रो यतातिर फेसिलिटी दिएका छौँ हामीले। यो चाहिँ हाम्रो जस्ट फ्लावरिङको लागि मात्र चाहिँ युज गरेका छौँ हामीले यसलाई।
यसरी चाहिँ हाम्रो वाटरको लागि फिल्ट्रेसनहरूको काम भएको रहेछ। र प्लम्बिङको लागि पछि इस्युजहरू केही छ होला त गर्नु पऱ्यो, कसरी म्यानेज गर्नुभएको छ पछि प्लम्बिङको लागि?
जस्तै हामीले यसमा हामीले प्रत्येक पाइपलाइनहरू फ्लोर वाइज नै गरेर गरेका छौँ।
हजुर
जस्तै हामीले फ्लोर वाइज गर्ने भनेको कस्तो भन्दाखेरि प्रत्येक फ्लोरलाई एउटा सिङ्गल पाइपलाइन दौडाउँछौँ। हट र कोल्ड चाहिँ दुइटै हामीले प्रत्येक फ्लोरलाई चाहिँ सिङ्गल लाइन दिएका छौँ। जस्तै हामीले फर्स्ट फ्लोरको पाइपलाइनहरू कुनै बिग्रियो भने हामीले सेकेन्ड फ्लोरको पाइपलाइन त बन्द गर्न मिल्दैन। सो फर्स्ट फ्लोरलाई मात्र बन्द गर्ने हिसाबमा चाहिँ हामीले एउटा सिस्टम प्रत्येक फ्लोरलाई चाहिँ फ्लोर वाइजमा चाहिँ हामीले दिएका छौँ।
मिल्दैन, फ्लोरिङको लागि गर्नुभएको छ। यो एउटा नि राम्रो
यो चाहिँ हाम्रो सोलरको लागि हुने भयो। पछि हट वाटर र लानको लागि चाहिँ हामीले
हट वाटर क्लोर वाटर भयो। यो चाहिँ सबै बाथरुमको लागि चाहिँ हाम्रो प्लम्बिङको जहाँ if problem आयो भने बन्द गरेर हरेक फ्लोरमा बन्द गरेर, कुनै पनि फ्लोरमा बन्द प्रब्लम आएको छ भने त्यो फ्लोरमा बन्द गरेर अरू फ्लोरमा चाहिँ अपरेटिङ नै हुने गरेर प्लम्बिङको चाहिँ हामीले फिक्स गरेको छौँ। र यता देख्नुभएको चाहिँ तपाईँ पहिले जुन तल देख्नुभएको थियो ढोका खोलेर हावा इन्ट्रान्सको लागि प्लम्बिङ फिक्सको लागि बनाएको स्काइलाइट प्लस हाम्रो त्यहाँबाट लाइट्सहरूको पनि एउटा राम्रो भयो।
भोइड लाइनको लागि भयो, स्मेलहरूको लागि स्मेल प्लस तिनीहरू सबैको लागि यतैबाट हुने भयो।
सिमिलरली यो दुईवटा रहेको छ टफन ग्लास।
हाम्रो 4 BHK left साइडमा र राइट साइडमा दुईवटा रुम भएको भएर प्रत्येक फ्लोरको प्रत्येक दुईवटा दुईवटा बाथरुमको लागि चाहिँ यतैबाट एक्सेस दिएको छ।
हजुर यो माथि चाहिँ स्टिलको रेलिङ छ, तर तल चाहिँ हाम्रो फेरि टफन ग्लास यसमा आउँदैछ है।
टफन ग्लास छ, टफन ग्लास छ। यो माथितिर अब कस्टिङ एक हिसाबमा बचाउने हिसाबमा पनि माथितिर टफन ग्लास राखेर काम भयो।
यहाँ कस्टिङ बचाउनु भन्ने कुरै आउँदैन, त्यो कुरा गऱ्यो भने फेरि कमेन्टमा गाली खान्छ।
यत्रो लग्जरी घरमा चाहिँ फेरि पैसा बचाउनुलाई भन्यो भने त।
हामी अहिले जुन हेरिराखेको ठाउँ छ यता चाहिँ मैले ग्रुभिङहरू देखेँ, यो के को लागि होला त?
हजुर, जस्तै कौसीको पार्टमा हाम्रो भर्याङ बनाउँदाखेरि त्यसमा ग्रेनेड राख्दाखेरि अलिकति पानीले गर्दा चिप्लिने चान्सेसहरू बढी हुन्छ। यो ग्रुभिङ गऱ्यो भने एक हिसाबमा त्यसले फ्रिक्सनको काम गर्ने भयो, त्यसले गर्दाखेरि नचिप्लिने हिसाबमा हामीले गरे हुन्छ।
हजुर हजुर, नचिप्ने हिसाबमा चाहिँ ग्रुभिङ गर्नु पर्यो।
ग्रुभिङको काम भनेको चाहिँ नचिप्लिने हिसाबमा गर्ने
हो, यो राम्रो एउटा फङ्सनेबलको हिसाबमा पनि यो गर्नुपर्ने देखेको छु, किनभने टाइल त चिप्लिन्छ नि त, त्यो भएको भएर यो टाइल र त्यो टाइल चाहिँ त्यो ग्रेनाइट चाहिँ फरक हुन्छ, ग्रेनाइट अलिक चिप्लो भएको छ।
हो, चिप्लिन्छ।
सो अब हामी चाहिँ भिडियोको एन्डमा आइसकेका छौँ र भिडियोको एन्डमा चाहिँ अब यो घरको बारेमा पैसाको बारेमा कति पर्दो रहेछ त हाम्रो सरसँगै सोधौँ।
अब जेनरली यो हाम्रो स्ट्रक्चर पार्ट मात्रै पहिला भिडियोमा भने हिसाबमा 1 करोड 5 लाख्सको हाम्रो स्ट्रक्चर पार्ट मात्रै थियो। अनि अब फिनिसिङ गर्दै जाँदाखेरि यसमा इन्टेरियर कामहरू धेरै छ, अनि फिनिसिङ प्लस यसमा लग्जरी टाइपमा गएको भएर यो टेन्टेटिभली हाम्रो 5500 पर स्क्वायर फिटमा पर्न गएको छ। यो लगभग लगभग हाम्रो 3 करोड जतिको यसमा चाहिँ कस्टिङ स्ट्रक्चर सबै गरेर चाहिँ 3 करोड जतिको कस्टिङमा फाइनलाइज भएको छ। यो
भनेपछि हाम्रो यो स्ट्रक्चर प्लस इन्टेरियर अहिले जति पनि देखिरहनु भएको छ अलिक कम्प्लिट भएको छैन, बट कम्प्लिट भइसकेपछिको पोर्सन पनि सम गर्दाखेरि चाहिँ टोटल हाम्रो 3 करोडको घर, 4.5 तल्ला स्टोरीको घर र बिल्डअप एरिया चाहिँ हाम्रो 5500 स्क्वायर फिटको बिल्डअप एरियामा चाहिँ हामीले 3 करोडमा चाहिँ अहिले काठमाडौँमा चाहिँ यति लेभलको घर चाहिँ आनन्दले भेटाउन सक्छौँ है त।
टेन्टेटिभ हाम्रो कस्टिङ 3 करोड जतिको टार्गेट छ यसमा, 5500 स्क्वायर
सो अब यदि तपाईँलाई यस्तै घरहरू बनाउन मन छ, भने चाहिँ कसलाई सम्झिनु पऱ्यो त? रितेश सरलाई सम्झिनु पऱ्यो होइन त?
सर।
र अब हामीसँग क्लाइन्ट पनि हुनुहुन्छ यहाँ, र क्लाइन्टसँग नि म सानो क्वेसन्सहरू गर्छु हाम्रो सर्भिसेसहरूको बारेमा कस्तो लागेको छ।
अब
नमस्ते सर, हजुरको नाम भनिदिनुहोस्।
हजुर नमस्कार, मेरो नाम नरेश तर्नुकार हो।
हजुरले खासमा यो घरको बारेमा, घरको ओभरअल कस्तो जर्नी थियो तपाईँको लागि?
अब घर त अब यस्तै अब म जापान बस्ने हुनाले अब यहाँ चाहिँ अब अलि राम्रै बनाऊ भनेर मैले बनाएको हो होइन।
हजुर
बनाउँदा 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 चाहिँ अब खर्च चाहिँ अलिक बढी गर्न गएछ।
हजुर
अब किनभने यसमा चाहिँ अब टपिङ ग्लास भयो, यो युपिपिसी भयो, फोमी भयो, यिनीहरू टोइलेटमा पनि अब रोकाको सामान राखेको हुनाले अलि चाहिँ खर्च बढी भएको हो।
हजुर हो हजुर
किनभने रोकाको त अलिक महँगै पर्छ।
अभियसली हो। हजुर
अनि इनकेस अब प्लस यसमा जाकुजी छ होइन, जाकुजी छ, अनि अब बार सेक्सन छ, सबै गरेर अब टपिङ ग्लास छ।
हो, हाम्रो बार सेक्सन छ, त्यसपछि टफन ग्लासेस रहेछ।
अब हाम्रो यो बिल्डिङमा चाहिँ हाम्रो चाहिँ दुईवटा किचन छ।
हजुर
एउटा चाहिँ अब सधैँ अब फ्यामिलीहरू अब खानुको लागि भयो, अनि अर्को माथि चाहिँ एउटा चाहिँ हाम्रो फ्यामिली चाहिँ भोज सोज आउने बेलामा, नेवारहरूको चाहिँ भोज सोज आउने बेलामा खानुको लागि चाहिँ अब चाहियो होइन, पाहुना बनाउनको लागि।
हो अभियसली हो।
त्यही भएर दुईवटा किचन बनाएको छ।
हजुर
त्यही भएर यसमा चाहिँ अलिकति चाहिँ अब खर्च बढी नै लागेको छ।
खर्च बढी लागेको छ, तर खर्च बढी भएको अनुसार तपाईँलाई सेटिस्फ्याक्सन कस्तो छ त?
लाग्यो भएको अनुसार चाहिँ अब सेटिस्फ्याक्सन राम्रो छ होइन, एकदम राम्रो छ।
हजुर हाम्रो अब रितेश सरले चाहिँ के गुनासो छ कि छैन त हजुरसँग?
हजुर छैन, केही छैन। हाम्रो रितेश सरले चाहिँ एकदमै राम्रो गर्नुभएछ होइन।
हजुर
रितेश सर प्लस अब हाम्रो विजय सर होइन, अब डिजाइनर विजय सर भयो,
हजुर
टिम उहाँहरू।
टिमले मिलाएर चाहिँ एकदम गर्नुभएछ। त्यसको लागि चाहिँ एकदमै रितेश सरलाई चाहिँ मुरी मुरी धन्यवाद छ होइन।
Thank you, thank you.
हजुरले 3 करोड खर्च गरेको अनुसार हजुरले जस्ट सेटिस्फ्याक्सन भएको छ नि होइन?
त्यही त सेटिस्फ्याक्सन भयो। हजुर त्यही भयो, एकदमै खुसी लाग्यो।
त्यही त मेन कुरा हो नि त खासमा होइन? अब कतिले त पैसा खर्च गरेर नि चित्त बुझ्दैन नि त।
हजुर चित्त बुझ्दैन, तर यसमा चाहिँ एकदम चित्त बुझिरहेको छ होइन। त्यही भएर टाइममा पनि कम्प्लेन गऱ्यो होइन, त्यसमा चाहिँ अब केही छैन।
भनेपछि हामीले टाइममा पनि कम्प्लिट गरेको छौँ हजुरलाई होइन? यो लगभग हाम्रो टाइम लाइनमा भन्दैन कस्तो थियो, एक वर्ष अगाडि हाम्रो स्ट्रक्चर कम्प्लिट भएको भिडियो बनाइरहेको थिएँ मैले।
हजुर अब लगभग हाम्रो अहिलेसम्म 1.5 वर्ष जति हुन जान्छ होला।
अब लगभग हाम्रो टोटल फर्स्टदेखि अहिलेसम्म
1.5 वर्ष लगभग फाइनलमा चाहिँ 1.5 वर्षमा।
1.5 वर्षको भित्रमा चाहिँ हाम्रो चाहिँ फाइनल भयो, फाइनल हुन्छ होला।
भनेपछि हाम्रो 1.5 वर्षभित्रमै हामीले यतिसम्म चाहिँ लिएर फिनिसिङसम्म ल्याउन सकिसकेको
हजुर फिनिसिङ ल्याउन सकिन्छ।
यो टाइममा अब दसैँ पनि आइपुग्यो, प्लस काम रोक्यो एकचोटि, अनि तिनीहरू कुराहरूले चाहिँ अलिकति कामहरू रोकिएको छ।
चाडपर्व भयो। अब बिचमा चाहिँ म अब बाहिर पनि जानुपर्ने भएको हुनाले चाहिँ अलिक ढिलो हुन गएको हो होइन।
हजुर
अब बिचमा बाहिर जानु नपरेको भएर एक वर्षमा कम्प्लिट हुन्थ्यो।
हजुर
अब म चाहिँ 6 महिना उता जापान बसेर आएको भएर त्यसमा चाहिँ अलिकति 6 महिना ढिलो हुन गएको हो।
अब हजुर फेरि जापान जानुहुन्छ कि हुँदैन त 3 करोड घर छोडेर?
अब म यो कम्प्लिट गरेर अब जापान जान्छु।
भनेपछि हजुरले 3 करोड घरमा नबस्ने?
अब बस्ने, अब यहाँ अब आउने बेलामा चाहिँ अब चाहिँ यहाँ अब बस्ने, अब अर्को चाहिँ हाम्रो चाहिँ भाइहरू छ, बुहारीहरू, अब फ्यामिलीहरू छ, आमाहरू राखेर अनि जाने हो।
हजुर
एउटा प्राइभेट भिल्ला जस्तो भयो उहाँहरूको।
प्राइभेट भिल्ला जस्तो।
तर एकदम लग्जरियस फिनिसिङमा हुनुहुन्छ।
हजुर
हाम्रो नरेश सरलाई पनि धेरै धेरै thank you हामीलाई चुज गरिदिनु भएकोमा।
हजुर
र अब हामी लास्ट पोइन्टमा जाँदाखेरि हाम्रो अब जति पनि भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के चाहिँ रेकमेन्ड गरिदिनुहुन्छ त एज अ हामी अब अनबायस्ड भएर होइन, हजुरलाई अब सबै चिजको अब हाम्रो मार्केटिङहरू सबै हाम्रो जे जसो भए पनि हजुरलाई पर्सनल्ली कस्तो चाहिँ लाग्यो त अब अरू भ्युवर्सलाई सजेसन गर्नु पर्दाखेरि?
हजुर जे होस् अब राम्रै लाग्यो होइन। अब घर बनायो होइन, अब कहिलेकाहीँ अब बाहिरबाट यसो आउने बेलामा बस्नको लागि राम्रै लाग्यो होइन, ठिकै छ होइन, राम्रै छ।
अरूहरूलाई पनि रेकमेन्ड गर्नुहुन्छ त हजुरले हामीलाई इफ कोही परेको छ भने, बनाउनु खोज्नु भएको छ भिडियोहरूबाट छ भने?
अरूहरूलाई पनि हजुर हुन्छ। अब कोही अब हाम्रो क्लाइन्टहरूले बनाउनु खोज्नु चाह्यो भने हाम्रो अलिक रितेश सरले चाहिँ सम्झिनु होला होइन, त्यही अब राम्रो बनाउनु हुन्छ होइन।
हजुर
जे होस् मैले चाहिँ चित्त बुझाएको छ, अब हजुरहरूलाई पनि अब चित्त बुझ्ने हिसाबले चाहिँ अब बनाउनुहुन्छ होइन।
हजुर हो। यति भन्दै thank you Naresh sir अनि thank you Ritesh sir
हजुर
Thank you,
यो भिडियोको लागि, यो घरको टुरको लागि।
हजुर
सो if तपाईँहरूलाई केही चाहिएको छ भने चाहिँ म डिस्क्रिप्सनमा लिङ्कहरू सेयर गर्छु र त्यता तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
र यति भन्दै हामी चाहिँ भिडियो एन्ड गर्छौँ। धन्यवाद।
हजुर।
thank you.